हेलो सो गाइज, म चाहिँ दुबईमा छु। मेरो फेसबुक पेजमा जोडिनुभएका सम्पूर्णलाई नमस्ते। र म दुबईको अबुधाबीमा छु अहिले फिलहाल। यतातिर गर्मी छ, लास्टै गर्मी छ, किनभनेपछि 50-55 डिग्रीसम्म पुग्यो भने आज चाहिँ छुट्टी, काममा गएको थिएन, छुट्टी थियो मेरो। त्यही भएर मैले सोचिरहेको थिएँ आज जाउँ मार्केटमा, अलिकता टमाटर लिएर आउँ, भुजा मसँग छ, चना भिगाएर आएको छु मैले, त अलिकति चटपटे खाऊँ भनेर चाहिँ म मार्केटतिर आज टमाटर प्याज ल्याउन जाउँ त ल मार्केटतिर। म चाहिँ मार्केटमा आइसकेँ। अब चाहिँ मैले चाहिँ अलिकता टमाटर अनि प्याज लिन्छु एउटा एउटा, धेरै पनि लिँदैन, एउटा एउटा पुग्यो चटपटेको लागि त हो नि। यता के चाहियो र प्याज लगिसकेँ, धेरै ठुलो भइसक्यो प्याज। एउटा प्याज लग्छु अनि एउटा टमाटर लग्छु म। एउटा प्याज एउटा टमाटर लगेँ, धेरै हो किनभने कति आउँछ होइन बिल, त्यो पनि त थाहा हुनु पऱ्यो नि त होइन। भैया एक टमाटर एक प्याज, ज्यादा नहीं चाहिए मेरे को।
एक
एक दराम, एक रुपियाँ आएछ,
8.5।
एक रुपियाँ।
हाँ, एक।
दोका
एक सिगरेट।
फेंकना चाहिए।
सिगरेट कौन सा? रॉयल बिजनेस। अगर कितना?
मेरा टमाटर ए होइन,
हाँ।
एकजना प्याज र अनि एकजना टमाटर लगेर गएको छु, म रुमतिर गइरहेको छु। अहिले बाहिर गर्मी, यस्तो गर्मी छ यतातिर, के भनिदिने। आएको 1.5 वर्ष भइसक्यो, अहिलेसम्म घुम्न जाउँ भने घुम्ने जस्तो ठाउँ छैन के। ठाउँ त छ नि त होइन, गर्मी पनि त गर्मी त्यस्तै छ नि त, टाइम पनि एउटा एक त टाइम पनि हुँदैन। अब शनिबार छुट्टी हुन्थ्यो, भइसकेपछि अब बेलुकातिर जाने मन पनि हुँदैन, किन रात परिसकेको हुन्छ। अब दिनमा जाउँ भने चाहिँ गर्मी कस्तो हुन्छ तपाईँलाई थाहै छ। हस् त मेरो यहीँ छ, यहीँ खतम गर्छु। कस्तो लाग्छ भिडियो कमेन्ट गर्नु, लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला। यदि फेसबुक पेजमा जोड्नु भएको छ भनेपछि त फेसबुक पेजलाई पनि फलो गर्नु नबिर्सनु होला। अनि यो चाहिँ मैले चना भिगाएको थिएँ होइन, अघि चना भिगाएको थिएँ, चना पनि छ मसँग, चना पनि छ। अनि त्यसभन्दा पछि कपडा पनि धुन पनि भ्याउँदैन आजभोलि। अनि यो चाहिँ भुजा भइहाल्यो होइन, चना भुजा, यसलाई चाहिँ यता राखौँ, चना भुजा। अनि अब मलाई चाहियो चक्कु, चक्कु कता लकरको माथि उल्किनुपर्छ क्या होइन। ल चक्कु पनि निकालिसकेँ। आज चाहिँ म लुङ्गीमा बसिरहेको छु, म रुममा त हो नि, रुममा के हुन्छ होइन। अनि चना, प्याज, टमाटर, यसलाई चाहिँ मैले अघि बाहिरदेखि धोएर लिएर आएको थिएँ। अनि प्याज, किनकि म चाहिँ खुर्सानी खाँदिनँ, किनभनेदेखि मैले पिरो खाएँ भने चाहिँ मेरो नाकदेखि खुन आउँछ। खै के भइरहेछ त्यो मलाई पनि थाहा छैन, तर टाइम भएकोलाई जानुपर्छ हस्पिटल। अहिले टाइम पनि भएन, फेरि त्यहाँ गएपछि 4-5 घन्टा लाग्छ हस्पिटल गएपछि। त्यो चाहिँ पिरो म खाँदिनँ, नाकदेखि खुन आउँछ भनेर। धेरैचोटि खाएको मैले पिरो, राति राति खुन आउँथ्यो, दिनमा खुन आउँथ्यो भनेर कुनै फिक्स टाइम हुँदैन कि कतिखेर खुन आउँछ भनेर पनि।
फेरि नुन चाहिँ छैन रुममा यार, नुन छैन। नुन भएको ए नुन छ, देखिसकेँ मैले नुन। तिमी बिना बिताएका पलहरू। हेलो साथीहरू, मेरो चाहिँ नास्ता रेडी भइसक्यो होइन। चना, प्याज, टमाटर अनि भुजा। नुन हालेछ मैले अलिकता, किनभने चाहिँ योभन्दा राम्रो नास्ता त केही पनि हुन सक्दैन दिनमा परदेशमा, किनकि रुममा बनाएर खान दिँदैन। चना भिगायो अनि अलिकता एकदम मस्त बनेछ। हेर्नु त, चटपटे खाने हो।